खाने बेलामा आइपुगेछ हामी चाहिँ। हेर्नु, बेसीतिर चाहिँ गाउँतिर डुल्दाखेरि यस्तो पाइँदो रहेछ है साथीहरू। मान्छे त यहाँनिर यो पनि जागेछ यी। यति भेटे, सेतो खालको रहेछ, मलाई मिठो लाग्छ यो। अलिकति यहाँनिर पोखाएँ होइन साथीहरू, ढङ्ग धेर भएर। बरु भारी बोकेर हिँडिन्छ। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हौवा स्यामुना। अनि I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु। अनि आज चाहिँ हामी फेरि माउलो झरेको, माउली गाउँतिर होइन। अनि म चाहिँ बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है, बाटो चाहिँ यस्तो रहेछ। अनि बाइकमा आएको, अनि म चाहिँ फेरि डर छेरुई छु नि त, डर छेरुई छु नि त। अनि त्यही भएर कान्छालाई एक्लै छोडिदिएको मैले, जाँदै हुनुहुन्छ बाइकमा, म चाहिँ हिँड्दैछु टुकु टुकु। अनि आज चाहिँ खास चाहिँ हामी चाहिँ आमाको लागि औषधि खोज्न आएको। यता बेसीतिर पाइन्छ नि त त्यो बाह्रमासे फुलको चाहिँ पातहरू, बोट, अनि त्यो लिन आएको आज चाहिँ, किनभने त्यसको पाउडर चाहिँ खानुहुन्छ हाम्रो आमाले चाहिँ, त्यो चाहिँ सकिनै लागेको छ, सकिसक्यो भन्दा नि भयो। अनि त्यसकै लागि हामी आज आएको छौँ। अनि मामाकोतिर पनि जान्छौँ। अनि मामा घरमा कोसेली चाहिँ मेरो यस्तो छ है। आजभोलि के गर्नु है साथीहरू, रक्सी बोक्न छोडियो। आजभोलि डिउको चलन छ, कोसेलीमा डिउ बोकेको छु। अब यहाँदेखि चाहिँ म फेरि बाइक चढ्नुपर्ने हुन्छ। अब त आइपुग्न लाग्यो लगभग। दही मही बनाउनु भएको अरे हो पहिला। देखेन। अमिलो छैन रहेछ, मिठो रहेछ हौ। अनि साथीहरू, म चाहिँ मामाकोमा पस्दैछु। म चाहिँ बाइक लिनु जानुभएको छ, कान्छा राई चाहिँ बाइक लिएर आउनुहुन्छ अरे। अनि म चाहिँ यता सर्टकटको बाटोबाट हिँड्दै जाँदैछु। बहिनीहरूले मलाई चाहिँ औषधिको बोट फुल सबै तयार गरेर ल्याइदिइसक्नु भएको छ। अनि म झोलामा बोकेर हिँड्दैछु म चाहिँ। अनि यो चाहिँ बिरुवाको लागि रोप्नुलाई। अनि माथि पनि मैले रोपेको छु, तर व्हाइट कलरको छ, यो चाहिँ पर्पल कलरको रहेछ। अनि हामी चाहिँ यहाँनिर मामाकोमा पस्नुपर्ने छ। यहाँ आउनुभयो कान्छा राई चाहिँ बाइक लिएर। यतै राख्ने होला नि, जानु त्यसो भए आउँछु म। कान्छा राई जानुभयो, म पनि जान्छु पछि पछि टुकु टुकु हिँड्दै। अनि यो चाहिँ हाम्रो गाउँको मामाको घर हो। यहाँनिर भेट्नु पर्ने काम छ मामालाई, अनि भेट्ने, त्यसपछि मात्रै हामी आमालाई भेट्न जान्छौँ। लिचीको बोट हेर्नु साथीहरू, लिचीको सिजन चाहिँ सकिसकेको छ। बेसीमा चाहिँ जे पनि हुने क्या, हेर्नु है। बेसी चाहिँ एकदमै राम्रो है ठाउँ, तर के गर्नु, हाम्रो लेखामा छ घर। हेर्नु लिचीको बोट सिजनमा कति फलेको थियो होला। हामी चाहिँ मामाकोमा पनि पस्यौँ। अनि त्यसपछि मामाकोमा पसेर त्यहाँनिर चाहिँ कठुवाहरू बनाउँदै हुनुहुँदो रहेछ, हेऱ्यौँ होइन। अनि हेरिओरी अनि म चाहिँ झर्दैछु, कान्छा राई चाहिँ फेरि बाइकमा जानुभयो, म चाहिँ हिँड्दै हिँड्दै झर्नु पऱ्यो भनेर। अनि यताबाट बाटो छ भन्नुहुन्थ्यो, अब बाटो चाहिँ हेर्दै हेर्दै झर्दैछु। फाइनल्ली होइन साथीहरू, मैले रोड देखेँ होइन, बाटो चाहिँ मैले भुलिनँ रहेछु, मतलब अल्मलिएन रहेछु। भुल्नु त के भुल्नु, हिँडेको भए पो भुल्नु होइन। अनि मैले चाहिँ रोड देखिसकेँ, यहीँ आउनुहुन्छ कान्छा राई चाहिँ उताबाट।
अब आउँदै हुनुहुन्छ होला। म चाहिँ आइसकेँ, तर हेर्नु रोड र चाहिँ होइन, त्यो पहिला गाउँलेहरू हिँड्ने बाटो चाहिँ कति फास्ट हुँदो रहेछ हेर्नु त। रोड यस्तो घुम्ती घुम्तीमा घुम्दै घुम्दै हिँड्नुभन्दा यसरी हिँड्नु चाहिँ एकदमै फाइदा पनि स्वास्थ्यलाई होइन, छिटो पनि, समयको बचत, खर्चको बचत हुन्छ है साथीहरू। कान्छा राई चाहिँ अब यताबाट आउनुहुन्छ। कान्छा राई फाइनली आइपुग्नुभयो। पोका पतेउरो झुन्डाएर बाइकमा। मिलु खाने बेलामा आइपुगेछ हामी चाहिँ। बहिनीले काट्दै हुन्छ।
कति राम्रो देखेको तँलाई त राम्रो।
अँ के हेर्नु त,
आँखा पनि बटारी गएको छ एउटा।
अनि चटपटे।
नुन अझै हालौँ।
लागेन ल, खोर्सानी चाहिँ भएन के, धुलो खोर्सानी भए त हुन्छ।
यहाँ म त खान्छु चटपट तपाईँले।
ल
नाटक नपार है।
अब हामी फेरि कटहर फुटाउँदै हुनुहुन्छ हाम्रो बहिनीले।
अहिले पल्लो मुलो त कोही छैन होला है।
बल लगाउनु, वाउ चिरफार हुने काम हुँदैछ यहाँ चाहिँ।
ओहो ओहो, कति बाक्लो छ हौ यो। कहाँ गयो? खोप्नु पो थालेछ।
कटहर खाने कार्यक्रम हुँदैछ।
काकीलाई दिन।
अनि होइन साथीहरू, म चाहिँ फेरि औषधि खोज्नु जाँदैछु बहिनीहरूसँग। बहिनीहरू चाहिँ अलिक अगाडि गइसक्नु भइसक्यो पर, अनि म पनि जाँदैछु यहाँ प्लास्टिक बोकेर। यहाँ बहिनीहरूकोमा छ अरे अलिअलि, अनि त्यही भएर बहिनीहरूकोबाट अलिकति टिपेर ल्याउने, अनि त्यसले भ्याउँछ होला। अब साथीहरू, हामीले चाहिँ यी एक झोला बनाइसकेको छौँ। औषधिको पात चाहिँ एक झोला भइसकेको छ। अब यति लगेर जाने हो। अनि यहाँ चाहिँ बहिनीहरूले चाहिँ केरा पाकेको छ अरे, अनि यहाँनिर काट्नु जानुभयो। यहाँ पर काट्नु आँट्नु भएको छ। यहाँनिर केरा पाकेको रहेछ क्या अलिअलि, अनि काठमाडौँ लानुहुने अरे बहिनीले। ए केरा चाहिँ यहाँ पाएको छौँ। अनि यता अरू पनि फलेको रहेछ के केरा चाहिँ। बेसी मेहन्दा फलफुलहरू कति धेरै हुन्छ केरा। अनि बहिनीहरूले यहाँ रुख ढाल्नु आँट्नु भएको छ। डल्लो बहिनीहरूले केरा ल्याउँदै हुनुहुन्छ बोकेर दुईजनाले।
नाइस।
वाउ, अर्ग्यानिक घरमा फलेको केरा
लु फोट्या यसरी चट उसले त कच्याले त
यहाँ मलाई लगाइदिँदै हुनुहुन्छ।
खारो बनाउनु त होइन, चुट्टा नानीले।
हेर्नु बेसीतिर चाहिँ गाउँतिर डुल्दाखेरि यस्तो पाइँदो रहेछ है साथीहरू, यस्तो यस्तो पाइँदो रहेछ। अनि मलाई चाहिँ छान्नी छान्नी लगाइदिँदै हुनुहुन्छ बहिनीले, धेरै नलाइदिनु है फेरि।
यति मात्रै ल। यति त हामी लान्छौँ। यो खुसेको पनि उसले कुन खान्छ।
हस्
हामी अन्त यहीँ अब त दिन्छु होला।
हस्, धन्यवाद। हेर्नु केरा यति धेरै मलाई लगाइदिइसक्नुभयो। अब लगेर जाने हो हामी। अब हामी चाहिँ चट्ट लाएर के नभएको जुङ्गा यस्तो मसार्नु भएको। अनि बाइकमा सामानहरू छोडेर रोडमा हामी जाँदैछौँ आमाको घरतिर, आमालाई भेट्न। आमा के गर्दै हुनुहुन्छ एक्लै कि खेताला जानुभएको छ कि होइन साथीहरू। मेरो हालत चाहिँ यस्तो छ, यस्तो गर्मी छ नि यो बेसीमा छामा त मान्छेहरू कसरी बस्छन् नि। यतिको त के हो र है, यो त मधेसमा झन् कति गर्मी छ हेर्नु न, यस्तो गर्मी छ। अनि घाम पनि लागेको थियो नि त अघि चाहिँ, त्यही भएर मेरो अनुहार चाहिँ फेरि गर्मी भएपछि रातो कालो निलो सबै हुन्छ साथीहरू। अनि मेरो आमालाई चाहिँ फेरि सुर्ती खाने पात चाहियो अरे। मेरी आमा चाहिँ सुर्ती खानुहुन्छ, अनि सुर्ती खाने पात चाहियो अरे उहाँलाई चाहिँ भर्लाको पात पनि टिप्नु पर्ने छ।
होइन। अनि चाहिँ सालको बोटहरू छ, सल्लाहको बोटहरू छ यतातिर। भर्लाको पात चाहिँ यहाँ पनि छ, यो बोट एउटा भर्लाको बोट हो यो। कान्छा राईले चाहिँ यहाँ भर्लाको पात टिप्दै हुनुहुन्छ। सानो सानो रहेछ क्या तल चाहिँ है, माथि माथि चाहिँ ठुलो ठुलो चाहिँ रहेछ। फाइनली हामी चाहिँ घरमा आइपुग्यौँ। हाम्रै आमा के गर्दैछिन् होइन, हो पर हेलो वाउ टमाटर फलेछ यहाँ हेर्नु, बेलौती फलेछ। आमाज्यू के गर्दै हुनुहुन्छ यहाँ हेर्नु न साथीहरू, हाम्रै आमा चाहिँ यहाँनिर यस्तो काम गर्दै हुनुहुँदो रहेछ।
हजुर, सिकान्छु सोच्दैछु। यहाँ खोया उठाउँदैछु म त, धुप्रोमा लाउँदैछु खोया। यसपालिको मकै फलेको हेर्नु, यहाँ मकै कति फलेको छ।
मकै फलेको चाहिँ यति हो क्या हो?
मकै कति फलेको छ।
बिस्कुन सुकन भएछ। ओ my God. अनि यहाँनिर खोर्सानी पनि देख्नुहुन्छ साथीहरू, यहाँ खोर्सानी अर्ग्यानिक घरमै फलेको खोर्सानी साथीहरू, त्यस्तो छ होइन। अनि यस्तो छ यी अमिलो फलेको रहेछ अलिअलि। अनि यो चाहिँ यो फुल चाहिँ हाम्रो मन्जिताले रोपेको होला।
हो, मन्जिताले
मन्जिता हेर, तिमीले रोपेको फुल चाहिँ यत्रो भएछ।
फुल।
अनि खुसी हुनु ल, मरेको छैन रहेछ ल। मन्जिता यहाँ हेर, यो पनि जागेछ यी होइन। यहाँनिर रेडियो बजिरहेको छ।
म्यासेजहरू चाहिँ पठाइ नै रहनु भएको हुन्छ। अब।
मैले चाहिँ होइन साथीहरू आएर पनि होइन बारीमा तिते करेला टिपेको जम्मा यति भेटेँ, सेतो खालको रहेछ, मलाई मिठो लाग्छ यो। अनि यो चाहिँ तिनवटा मात्रै भेटेँ मैले चाहिँ। अनि आमाले खोज्दै हुनुहुन्छ यहाँ तल अर्को ग्रिन कलरको वाला पनि छ अरे। तिते करेला चाहिँ भेला पारिसकेको छौँ यो आमा र मैले खोजेर। अनि हामी यति तिते करेला लानेवाला छौँ दिक्तेल बजार। पानी परेर बिजोग भयो। अनि अब हामी
पानी परेर बिजोग भयो, यहाँ त ठिकै थियो, बाटो पो कसरी निस्किन्छ उता अब।
यहाँ आगो फुक्नु लागेको, हामी चाउचाउ पकाएर खानेवाला छौँ। यहाँ हेर्नु चाउचाउ।
आमाजीले आगो फुक्नु आँट्यो।
आमाजीले यहाँनिर आगो फुक्दै हुनुहुन्छ। हो, कत्रो पानी पर्यो, अब कसरी जाने? त्यहाँनिर कान्छा राईले मलाई हेर्दै हुनुहुन्छ, खालि भिडियो गर्यो भनेर सोच्दै हुनुहुन्छ क्या उहाँले। यहाँ छेउमा भए भनिसक्नुहुन्थ्यो होला। अनि यहाँ आगो बल्दैछ, अब हामी चाउचाउ पकाउँछौँ। मैले यहाँनिर प्याज कुटिसकेँ, यी सानो सानो थियो रहेछ नि, त्यही भएर कुटेको। हाम्रो चाउचाउ पाकेर पनि हामी खान लागेको छौँ।
अब हेर हेर्नु,
अनि मैले यहाँनिर अलिकति यहाँनिर पोखाएँ होइन साथीहरू, ढङ्ग दिएर भएर।
एक दुई बोतल दुध चाहिन्थ्यो, कसले लिन्छ?
जाँड खुवाउनु के गर्ने?
जाँड खानुपर्छ, अर्ग्यानिक जाँड। काम गर्दाखेरि जाँड खायो भने मिठो हुन्छ।
जाँड छैन।
सन्तोषलाई भेट्दाखेरि गएर टमाटर दे भनेको त।
अर्ग्यानिक निगार पनि आइसक्यो यहाँ हेर्नु साथीहरू। यी निगार खाजा चाहिँ यस्तो हुनुपर्छ कि गाउँघरमा, तर चाउचाउ चाहिँ भएन खाजा है।
कहाँ खाऊ है, मकैको खानु।
खानु खानु अब गुट गुट खानुहुन्छ। मिठो रहेछ नमिठो रहेछ? तपाईँ चाहिँ खानु न खाजा छिटो।
गुलियो छैन कि अमिलो छ।
अनि अब हामी चाहिँ खाजासाजा खाएर पनि पानी पनि अलिअलि रह्यो, अनि हामी निस्किँदैछौँ। कान्छा राईले त्यो बोरामा चाहिँ कटहर बोक्नु भएको छ। अनि हामी अब निस्किँदैछौँ। आज पानीले बाटो खराब गर्यो साथीहरू, कसरी पुग्ने दिक्तेल बजार? तनाव छ तनाव, कति ठाउँ लडिने हो।
यस्तो छ बाटो हेर्नु साथीहरू, त्यहाँ बाइकले पार नलाएर मेरो चाहिँ खुट्टामा यस्तो भयो। कान्छा त्यहाँ फस्यो क्या। साथीहरू, मेरो हालत चाहिँ यस्तो छ होइन। म चाहिँ अघि भनिसकेँ नि तपाईँहरूलाई, डरपोक छु क्या। अनि त्यही भएर बरु भारी बोकेर हिँडिन्छ, बाइकमा चाहिँ लड्ने काम चाहिँ नगरौँ होला भनेर अब यहाँदेखि फेरि गाडी बाइक चढेर जान्छु। हालत पानी। अनि म चाहिँ साथीको घरमा उहाँले चाहिँ मलाई यहाँ निङ्गुरो दिनुभएको छ। निङ्गुरो तरकारी पनि भयो, लगेर तरकारी पकाएर खाइन्छ।
प्याकिङ गरिदिन्छु नि त, गाइजहरूलाई देखाउनुहोस् निङ्गुरो। भाँचेर लाउनुपर्छ क्या?
हुन्छ होला। यहाँ यस्तो छ है साथीहरू। अब यहाँदेखि चट्ट लगाएर जाने हो बाइक धोएपछि। अनि
कटुला।
चट्ट लगाएर, कटु लगाएर यार। अनि फाइनल्ली होइन साथीहरू, हामी चाहिँ कोठा आइपुगिसक्यौँ। पानीले आज लास्टै बिजोग बनायो। हजुर छोरी, हजुर। अनि यस्तो छ साथीहरू, अनि यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ यति नै। Bye bye.